जीटीए जो छ त्यो चाहिँ गोर्खाल्यान्ड अर्थात् त्यो स्थायी राजनीति समाधानको बाधा भन्ने एउटा भनाइ आउँदैछ पत्र पत्रिकाहरूमा। के लाग्छ तपाईँलाई, कि यो साँच्चै नै बाधै हो?
यो सही कुरा हो कि हामीले त पहिल्यैदेखि भनेको जीटीए जब फर्मेसन भयो है, लागू गरियो सम्झौता अनुसार, त्यही दिनै हामीले भनेको यो चाहिँ गोर्खाल्यान्डको निम्ति बाधा हो।
अच्छा, हजुर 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 हजुर
किनभने सरकारले के चाहँदैछ, सरकारले कस्तो तरिकाले ऊ हेर्दैछ भने यिनीहरूलाई एउटा व्यवस्था दियो भने उनीहरू सन्तुष्ट हुन्छ र आन्दोलनलाई बिथोल्नु सकिन्छ, अर्थात् आन्दोलनलाई शान्त बनाउन सकिन्छ भन्ने एउटा सरकारको ध्येय थियो।
हजुर अच्छा
त्यसै कारण नै यो जीटीए अर्थात् पहिले डिजिएससी है, यो चाहिँ हामी भन्दैछौँ नि बारम्बार, यो सबै टालटुले व्यवस्था हो।
हजुर
स्थायी समाधान गोर्खाले यदि या स्थायी समाधान भारत देशभित्र यदि हुन्छ भने त्यो गोर्खाल्यान्ड सिवाय अर्को कुनै पनि व्यवस्थाले हुँदैन। किनभने यो त एक्सपेरिमेन्टल बेसिसमा हेर्नु हो भने पहिले पनि डिजिएससी दिएको, अब डिजिएससी फेलियर भयो, डिजिएससीलाई ग्यारेजभित्र हाल्नुपर्छ भन्ने स्वयं हाम्रो अध्यक्ष, त्यस बेलाको अध्यक्ष है, चेयरम्यान साहब सुभाष घिसिङले भन्नुभएको हो। यो चाहिँ अपडेटेड भयो, आउटडेटेड भयो है, यसलाई अब ग्यारेजमा हाल्नुपर्छ भनेर त्यसैले काउन्सिलरहरू सबैलाई रिजाइन गर्नु लगाएर वान म्यान चेयरम्यानसिपमा उहाँले काम गर्नुभएको। अब जीटीए बन्यो त्यो पछाडि, त्यो जीटीए पनि फेरि अन्तमा गएर यो जीटीएले परिपूर्ति भएन भने 2013 सालमा फेरि आन्दोलन भयो है, यो हुँदैन यो व्यवस्थाले भनेर। त्यहाँदेखि फेरि 17 सालमा पनि भयो। अर्थात् कुनै पनि प्रयोग जस्तो कि अब छैटौँ अनुसूचीको कुरा पनि यसले स्थायी समाधान हुन्छ भन्ने कसै कसैको भनाइ छ, तर छैटौँ अनुसूचीलाई पनि जनताले त रिजेक्ट गरेको हो नि त।
अच्छा हजुर।
सम्पूर्ण जनताले रिजेक्ट गरेर पार्लियामेन्टको स्ट्यान्डिङ कमिटीमा गएर त्यहाँको एउटा रिजल्टले बतायो कि यो हुँदैन, यहाँको यो समाधान होइन भनेर नै जीटीए तयारी गर्यो। त्यो जीटीए पनि फेलियर भयो है। र हामी चाहिँ भन्छौँ, बारम्बार हामी भन्दैछौँ, कुनै पनि व्यवस्था यहाँ आओस् है, त्यो व्यवस्थाले यहाँको स्थायी समाधान हुँदै हुँदैन। स्थायी समाधान यदि गर्नु हो भने गोर्खाल्यान्ड सिवा अर्को कुनै पनि स्थायी समाधान हुँदैन।
अच्छा दाजु, कतिपय पोलिटिकल पार्टीहरूको भनाइ छ सेन्ट्रल गभर्मेन्टले आफ्नो इच्छा शक्ति देखायो भने यो जीटीए, यो यसो त्यो सेनेमेने जो छ व्यवस्था, यसले केही पनि रोक्न सक्दैन भन्ने भनाइ छ, त्यो के हो त्यो?
एकदम निश्चित हो, राजनीतिक इच्छा शक्ति छ भने जे पनि गर्नु सक्छ भन्ने उदाहरण चाहिँ अहिलेको वर्तमान जम्मू काश्मीरमा है, जम्मू काश्मीरमा जुन तरिकाले 370 अहिलेसम्म गर्नु नसकेको, 35A र 370, त्यसलाई सरकारले इच्छा शक्ति लगाएर त्यसलाई खारेज गरिदियो, अर्थात् त्यसलाई बातिल गरिदियो भन्नु सक्दो रहेछ।
हजुर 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 अच्छा हजुर हजुर हजुर
अनि लद्दाखलाई अलग्गै एउटा केन्द्रशासित प्रदेश बनायो।
हजुर
सरकारले चाह्यो भने जे पनि हुनसक्छ है।
अच्छा
राजनीतिक यदि इच्छा शक्ति भयो भने भोलि जे पनि गर्नु सक्छ भन्ने प्रमाण चाहिँ वर्तमान अहिलेको जम्मू काश्मीरको परिस्थिति, अर्थात् त्यहाँलाई लद्दाखलाई अलग्गै बनाएर सेन्ट्रल उसमा,
अच्छा दाजु, माने उसो भए दार्जिलिङको विषयमाथि के सेन्ट्रल गभर्मेन्ट त्यति गम्भीर छैन, के लाग्छ तपाईँलाई?
त्यो अहिले नै भन्नु सकिँदैन किनभने यो बङ्गालभित्र पर्छ है।
हजुर हजुर
अब यहाँको जुन राजनीतिक परिस्थिति छ त्यो अलग्गै छ, त्यसले गर्दाखेरि अहिले नै अब आजको भोलि नै गर्छ भन्ने छैन।
अच्छा हजुर
तर यदि म त्यो भनिहालियो नि, राजनीतिक इच्छा शक्ति भयो भने कुनै पनि कठिन परिस्थिति होस्, चाहे त्यो जम्मू काश्मीर कति कठिन अवस्था हो त्यहाँको
अच्छा अच्छा, के दाजु तपाईँलाई के लाग्छ माने सेन्ट्रल गभर्मेन्टको राजनीति इच्छा शक्ति दार्जिलिङको लागि, गोर्खाहरूको लागि भएको छ कि छैन? छ जस्तो लाग्छ, छैन जस्तो लाग्छ?
होइन। अहिले हेर्दाखेरि जुन हाम्रो एमपी साहबले गर्नुहुँदैछ पार्लियामेन्टमा, बारम्बार उहाँले मौका पाउनु हुँदैछ यहाँको विषय लिएर, सानो छोटो भए पनि उहाँले गर्नुहुँदैछ।
हजुर हजुर हजुर
अनि उहाँले पार्लियामेन्टमा स्पष्टसँगले राख्नु पनि भयो कि यहाँको स्थायी समाधान पर्मानेन्ट एउटा पोलिटिकल सल्युसन हुनुपर्छ भने पार्लियामेन्टमा राखिसकेको कुरा हो।
अच्छा
अब त्यो पार्लियामेन्टमा त्यो कुरा गइसके पछाडि निश्चित रूपमा त्यहाँ जुन सत्ताधारी छ उनीहरूले विवेचना गर्दै होला, गर्छ नै निश्चय नै।
र केही समय लाग्ला, तर केही न केही समाधान यहाँको निस्किन्छ भन्ने चाहिँ हामी आशावादी छौँ।
अच्छा दाजु, यो के विगतको चुनावमा तपाईँहरू पनि गठबन्धनमा थियो, बीजेपीलाई जिताउनमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका थियो। त्यति बेला बीजेपीको सङ्कल्प पत्रमा स्थायी राजनीतिक समाधानको जो कुरा थियो, अनि यही विषय लिएर विगत केही दिन अगाडि यो विषय लिएर बैठक पनि भयो, सायद त्यो बैठकमा तपाईँहरूको पार्टीको पक्षबाट पनि कोही प्रेजेन्ट थियो होला।
त्यसो
उसो भए त यो स्थायी राजनीतिक समाधान के हो? यो
होइन, हाम्रो भनाइअनुसार हाम्रो मतमा हामीले बीजेपीलाई सघाएको कारण, प्रथम बीजेपीलाई हामीले सघाउनुको मूल उद्देश्य र लक्ष्य नै थियो कि यहाँको स्थायी समाधान, त्यो स्थायी समाधान चाहिँ राज्य हो भनेर हामीले भनेको थियौँ।
के तपाईँले समाधान? हजुर हजुर, अच्छा अच्छा
र बीजेपीको ठुल्ठुलो नेतृत्वहरूसँग हामी वार्ता पनि गरेको थियौँ, टेलिफोनिक वार्ता भएको थियो र उनीहरूले हामीलाई आश्वस्त बनाएको थियो कि हामी यो स्थायी समाधान गर्छौँ र यो उनीहरूको सङ्कल्प पत्रमा पनि हामी लिएर आउँछौँ।
अच्छा, हजुर हजुर, अच्छा
त्यति बेलासम्म हामीले बीजेपीलाई सपोर्ट गरेनौँ जति बेलासम्म उसको सङ्कल्प पत्रमा त्यो लिखित दार्जिलिङ, तराई र डुवर्स लिएर स्थायी हामी राजनीतिक समाधान जबसम्म उसले लिखित रूपमा हामीलाई दिएन तबसम्म हामीले समर्थन गरेनौँ।
अच्छा। त्यसो यो माने स्थायी राजनीतिक समाधान गोर्खाली नै हो भनेको चाहिँ तपाईँहरूलाई चाहिँ भनेको थियो होइन?
हामीले भनेको
त्यो तपाईँहरूलाई पनि भन्यो।
थियौँ, अझै पनि हामी भन्छौँ।
हजुर,
कुनै पनि यो व्यवस्था त प्रयोग गरिसकेको हो नि त,
होइन दाजु, जस्तो माने बीजेपीको मेनिफेस्टोमा सङ्कल्प पत्रमा स्थायी राजनीतिक समाधानको जो कुरा उल्लेख छ, त्यो विषय लिएर के बीजेपीले तपाईँलाई यो स्थायी राजनीतिक समाधान चाहिँ गोर्खाली नै हो भन्ने के तपाईँलाई भन्यो?
त्यस्तो त गोर्खाल्यान्ड भनेर त भनेन है।
अच्छा
हामी एउटा पोलिटिकल राजनीतिक जो राजनीतिक जुन ऊ छ समाधान यहाँको हामी गर्छौँ।
अच्छा अच्छा,
हाम्रो मतमा, हाम्रो विचारमा त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ राज्य हो है।
राज्य तपाईँहरूको सोचमा थियो।
त्यो सिवाय अर्को लु कुन चाहिँ व्यवस्था त, अर्को चाहिँ लु भनोस् त्यसो भने यो पर्मानेन्ट सल्युसन भनेको चाहिँ यो हो भनेर भनोस् न त हामीलाई।
अच्छा अच्छा, तर दाजु माने बीजेपी पनि त यो विषय लिएर माने सहमत छैन। जस्तो माने स्टेट बीजेपीले त स्पष्ट आफ्नो अडान राखिसकेको छ, हामी गोर्खाल्यान्डको पक्षमा छैनौँ भनेर। फेरि तपाईँहरूले भन्नुहुन्छ स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड नै हो भनेर। अनि फेरि यो विषय लिएर बीजेपी सेन्ट्रल कमिटीले पनि त एक वचन पनि बोलेको छैन अहिलेसम्म। के लाग्छ तपाईँलाई, कतै यो पनि तपाईँहरूको एउटा त्यो नारा जस्तो यो के भन्छ ढोलपोल के भन्ने छ तपाईँहरूको यहाँ नारा, त्यो त होइन?
होइन, हामीले समय त पर्खिनुपर्छ है।
हजुर, अच्छा,
आजकै भोलि नै 2 महिनामै 3 महिना हुँदै होला है सत्तामा बसेर काम गरेको।
हजुर हजुर,
र एउटा चाहिँ हामी आश्वस्त हुँदैछौँ, कमसेकम बीजेपीले केही गर्छ भन्ने हामीले राखेका छौँ अर्थात् सोच छ, तर विश्वास छ सम्पूर्ण।
तपाईँहरू विश्वास चाहिँ छ तपाईँलाई के?
अब यो त अलिकति समय त दिनु पर्यो हामीले, आजको भोलि नै यो गर भनेर त हुँदैन।
अच्छा अच्छा,
त्यस्तै कुरा यदि ममताले पनि भनेको नि त, उनलाई चाहिँ किन चाहिँ प्रश्न गरिँदैन?
अच्छा,
ममताले पनि भनेको यहाँको राजनीतिक समस्या पर्मानेन्ट तरिकाले सल्युसन गर्छु भनेर त ममताले पनि यहीँ चौरस्तामै आएर भनेको हो नि त।
हजुर हजुर,
अब त्यो चाहिँ उसले चाहिँ के गर्दैछ त, त्यो पनि त हेर्नु पर्यो।
अच्छा, राइट राइट,
यत्रो दिन भइसक्यो, उहाँले स्थायी राजनीतिक समाधान चाहिँ ममता ब्यानर्जीको उसमा चाहिँ के हो त्यो पनि जनतालाई स्पष्ट गर्नु पर्यो है।
अच्छा
बीजेपीले जुन कुरा भन्दैछ र हामीले जुन तरिकाले समर्थन गरेको छौँ, अब यदि कुनै दिन त्यस्तो समय आएछ भने हामी त्यसलाई खुलस्त पनि गर्छौँ, हामीसित के वार्ता भएको हो त्यो कुरा पनि हामी गर्छौँ।
अच्छा अच्छा,
तर हामीसित भएको वार्ता चाहिँ यही हो कि हामीलाई राज्य सिवाय अर्को कुनै पनि विकल्प चाहिँ छैन भनेर चाहिँ हामीले भनेका हौँ, क्लियरली गरेका हौँ है।
ए अच्छा। यो चाहिँ तपाईँहरू कोसँग कुरा भएको थियो?
अब बीजेपीको अब ठुल्ठुलै नेताहरूसित अब होइन, त्यो नाम किनभने जुन दिन समय आउँछ त्यो दिन सम्पूर्ण खुलस्त गरिन्छ है।
बीजेपी कोही एकजनाको नाम त बताइदिनुहोस् दाजु। यो
अलिक चाहिँ हामी समय दिँदैछौँ है।
अच्छा, कतिसम्म समय दिनुहुन्छ तपाईँहरूले?
अब हेरौँ, अब यो पार्लियामेन्ट अब तुर्यो हजुर
15 साल अब जाँदैछ, 15 साल जाँदैछ, 9देखि 14 भइहाल्यो, 10 भइहाल्यो, अब 15 हुँदैछ।
होइन, अहिले जुन स्पष्टसँगले उनीहरूको सङ्कल्प पत्रमा लेखेको छ हामी राजनीतिक स्थायी समाधान गर्छौँ भनेर भनेको छ नि त,
हजुर हजुर, विगतको दिनमा त पनि दाजु थियो नि त, माने दार्जिलिङको जो दार्जिलिङ तराई डुवर्सको जो समस्या छ त्योमाथि हामी एउटा इक्जामिन गरेर त्योमाथि
गर्छौँ भनेको थियो। तर योपालिको सङ्कल्प, योपालिको उनीहरूको मेनिफेस्टो सङ्कल्प पत्रमा स्पष्टसँगले लेखेको छ दार्जिलिङ तराई र डुवर्सको राजनीतिक है
सहानुभूतिपूर्वक विचार गर्छौँ भनेको थियो। हजुर हजुर
यो समस्याको स्थायी समाधान गर्छौँ, यो तरिकाले लेखिएको थिएन पहिले।
अच्छा हजुर
अब यो पालि त्यो तरिकाले लेखिएको छ।
अच्छा
अब अहिलेको भरे नै केही हुन्छ, भोलि नै केही हुन्छ भन्ने चाहिँ त्यो चाहिँ हामी चाहिँ गर्दैनौँ।
अच्छा, माने तपाईँकै भनाइको आधारमा स्थायी राजनीतिक समाधान छुट्टै राज्य गोर्खाल्यान्ड इनकेस भयो भने त्यो चाहिँ तपाईँहरूको विचारमा कहाँदेखि कहाँसम्म हुनुपर्ने तपाईँहरूले डिमान्ड
हाम्रो माग त दार्जिलिङ तराई र डुवर्स है त्यो सबै मिलाएर नै हुनुपर्छ है।
त्यो सबै मिलाएर? हजुर अच्छा,
दाजु, यो अस्ति जुन चाहिँ 15 अगस्तमा सर्वदलीय जुन चाहिँ बैठक भयो, त्यो बारेमा कुनै प्रचार प्रसारमा आएन, प्रकाशमा आउन सकेन, के भयो?
त्यो बैठकमा के भयो, मिटिङमा के भयो?
एउटा कमिटी गठन गरिने कुरो थियो।
होइन, त्यो बारेमा चाहिँ अब आलोचना चाहिँ भयो है सबैलाई लिएर, र एउटा स्ट्रङली एउटा स्टियरिङ कमिटी तयारी गर्ने, जसले अब गएर चाहिँ अब के के गर्नुपर्ने, प्राइम मिनिस्टरलाई भेट्ने कुरा, होम मिनिस्टरलाई भेट्ने कुरा, अब राज्य लिएर के के गर्नु सकिन्छ त्यो कुरा, यहाँको अब डेभलपमेन्ट विषय लिएर एमपी मार्फत के के डेभलपमेन्ट गर्नु सकिन्छ है, यहाँको कतिवटा जुन समस्याहरू छ त्यो समस्यालाई कसरी समाधान गर्नु, पहिले चाहिँ एउटा कमिटी तयारी गर्ने कुरा चाहिँ भएको छ।
हजुर हजुर अच्छा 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 हजुर अच्छा, कहिलेतिर कमिटी तयार हुन्छ?
दुई चार दिनमा सायद कमिटी पनि तयारी हुन्छ।
अच्छा, यो तपाईँहरूले यो पिएम अर्थात् माने गृहमन्त्री र प्रधानमन्त्रीसँग भेटघाट गर्ने जो कुराहरू थियो अनि यो विषय लिएर राजु विष्टले पनि पहिला भनेको थियो र तपाईँहरूकोबाट पनि यो आएको थियो प्रेस मार्फत, त्यो चाहिँ तपाईँहरूले कहिले भेट गर्नुहुँदैछ?
अनि यही चाहिँ अब त्यही स्टियरिङ कमिटी जुन बनिन्छ सबै अब गठबन्धनहरूसँग बसेर स्टियरिङ कमिटी बसेर त्यसले एउटा स्ट्राटेजी तयारी गर्छ, रणनीति तयारी गर्छ, अब कसलाई भेट्नुपर्छ, के गर्नुपर्छ है, अब कसरी चाहिँ यो राज्यको माग लिएर अगाडि बढ्नु सकिन्छ, त्यो चाहिँ सल्लाह परामर्श अनुसार नै गर्ने एउटा आलोचना चाहिँ भएको छ।
हजुर हजुर अच्छा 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 अच्छा, तर भेट कहिले हुने त्यो चाहिँ क्लियर भएको छैन।
त्यो त पहिला अब कमिटी बसेर नै त्यहाँदेखि त्यसले नै ठिक गर्छ, तय गर्छ।
कमिटी गठन, कमिटी चाहिँ कहिलेसम्म गठन होला दाजु?
अब उहाँ अहिले दिल्लीमा जानुभयो, हुन त अब धेरै लामो बस्नेहरूले आउनु भएको थियो, तर उहाँ अचानक अब उताबाट बोलाइ भएर उहाँ जानुभयो, बोलावट भएर जानुभयो।
अच्छा,
उहाँ फर्के पछाडि सम्भवतः यो सेप्टेम्बरको फर्स्ट विकभित्रमा हुनसक्छ, हुन्छ।
त्यो चाहिँ कमिटी गठन हुनसक्छ सेप्टेम्बरको फर्स्ट विक।
हजुर हजुर।
ए अच्छा अच्छा, हुन्छ है दाजु, धन्यवाद तपाईँलाई।
अन्त यो अहिलेको जुन समस्या छ भाइ त्यसबारेमा अलिकति है, अब हस्पिटलको विषय एउटा छ।
दाजु के विषय हस्पिटलको?
अब यहाँनिर
ऊ हुन्छ कहाँ चाहिँ हुन्छ अब?
अस्तिको के अरे हाम्रो उसमा शहीद दिवसमा यहाँको सत्ताधारीहरूले सङ्कल्प गरेर डटेर भन्यो कि हामी शहीद परिवारहरूलाई नोकरी दिन्छौँ भनेर।
अच्छा हजुर।
तर अब अहिले यसरी भ्याकेन्सी आएर अनलाइन भनिवरिकन कुनै के भनेर उनीहरूले तलबाट आएर नोकरी पाउँदैछ। अब यसमा चाहिँ किन चाहिँ उनीहरू चुपचाप बसिरहेछ? यहाँको एउटा सपना देखाइवरिकन शहीद परिवारलाई सपना देखाएर अब त्यो सपना चाहिँ कहिले तलैबाट मात्रै पुरा हुँदैछ त? मैले सुन्दैछु यहाँ कचहरीतिर पनि अब 23-24 जना तलैबाट आएर है यहाँको भ्याकेन्सीमा फिलअप हुँदैछ भने चाहिँ यो शहीद परिवारले पाउने जुन उनीहरूले बाचा गरेको छ त्यो चाहिँ कहिलेसम्म? अनि जनतालाई अनि विशेष त शहीद परिवारलाई यो तरिकाले सपना देखाउनु हुँदैन। र नर्सको जुन झमेलाहरू भइरहेको छ, अब यो पनि यहाँको त स्पेसल एउटा पहिले कस्तो थियो भने कुनै पनि डिपार्टमेन्टमा यदि भ्याकेन्सी हुन्छ भने त्यो भ्याकेन्सीमा यहाँको लागि भ्याकेन्सी हुन्छ भने यहाँको 90% यहाँको जनगणले नोकरी पाउँथ्यो। तर अहिले त्यो 10%ले पनि नोकरी पाएको छैन। यो बारेमा त आवाज उठाउनु पर्यो नि त, यो बारेमा त कुराकानी गर्नु पर्यो नि त। अनि यो जुन अन्याय हुँदैछ अनलाइनको त्यो देखाइवरिकन यो चाहिँ पहाडमा चाहिँ यो कुरा चाहिँ लागु हुनु हुँदैन है। कमसेकम यहाँ एउटा स्पेसल उनीहरूले जति हेर्छु, सबै कुरा गर्छु, पहाडलाई माया गर्छु भनेर दुनियाँ भनिरहेछ भने पहाडलाई माया गर्नु चाहिँ त्यो चाटेर होइन, भाषण गरेर चाहिँ होइन। माया गर्ने हो भने यहाँको जुन समस्याहरू छ, बेकारी समस्या छ, त्यो बेकारी समस्यालाई एउटा स्पेसल स्ट्याटस दिएर हुन्छ के गरेर हुन्छ त्यो समाधान गर्नुपर्छ। अब जम्मू काश्मीरमा चाहिँ के थियो भने अहिले सत्ता थिएन, अर्थात् त्यो ऊ भएर लागू भएको थियो, अर्थात् त्यो चलाइँदै केन्द्रको तरिकाले चलाइँदै त्यहाँ सजिलो भयो है। तर यहाँ अब फेरि त्यो त देशको कुरा पनि छ नि त है, जम्मू काश्मीरमा त्यो तरिकाले डिसिसन लिनु देशको हितको निम्ति पनि थियो नि त, त्यसले गर्दा त्यहाँ भइहाल्यो। अब यहाँनिर हुनु धेरै कुराहरू मिलाउनुपर्छ, मिल्नुपर्छ। तर हामीले चाहिँ विश्वास गरेको छौँ भाइ, अत्यन्तै विश्वास छ, किन उनीहरू मेजोरिटीमा पनि आएको छ है।
तपाईँहरूलाई विश्वास छ योपालि पुरा? हजुर हजुर।
अनि यहाँबाट जित्ने संसद पनि सायद भारत देशभित्रमा बहुमतमा मत पाएर जित्नेहरूमा एकजना उहाँ पनि हो है।
अच्छा।
उहाँको पनि इच्छा शक्ति थुप्रै गर्छु भन्ने छ है। र निश्चय नै केही न केही अहिलेसम्म हामीले जुन जति पनि देख्दैछौँ उहाँले त्यो काम गर्दैछ, जति मौका पाउँदैछ त्यति दार्जिलिङ लिएर उत्थान चाहिँ हुँदै नै छ।